16 जना मान्छेहरूलाई छानी छानी मारियो। घरबाटै थुतेर लहरे राखेर गोली हानी मारियो। गर्भवती महिलासम्मलाई पनि छोडिएन। गर्भवती महिलालाई पनि कुटपिट गरी हत्या गरियो।
यहाँ 16 जना, 2 जना महिला सहित 16 जनाको निर्ममतापूर्वक हत्या गर्यो। एक दोषी सबैले गोली हानेको। यहाँ 2 जना के अरे महिलाहरू चाहिँ गर्भवती थिए। गर्भवतीमा के अरे त्यो कुटपिट भयो, कुटपिट भएपछि बच्चा पनि मऱ्यो, आमा पनि मऱ्यो।
कसैलाई तडपाई तडपाई नजरबन्दमा जबरजस्ती राखियो, कसैलाई तारे भिरमा लगेर मारियो, कसैलाई ओढारमा लगेर मारियो।
त्यो गाडीबाट यता ओर्तिरपट्टि त्यो एउटा के अरे भिर छ, त्यो ओढार छ त्यहाँ, हो त्यही ओढारमा चाहिँ 2 जना मारेको, केशरमान राई र गणेशबाबु विश्वकर्मा गोली हानेर मारे।
गोली हानेरै मार्यो है त्यहाँ भनेपछि त एकदम दर्दनाक तरिकाले मारिएछ है सबै।
त्यो समयमा यतिसम्म दर्दनाक घटना घटाइयो कि घरबाट उठाउँदै लगेर पाताल डाँडा भन्ने स्थानमा मान्छेहरूको हत्या गरियो। आज पनि ती हत्या गरिएका मान्छेहरूको चिहान त्यही पाताल डाँडा छेउमा राखिएको छ।
27 गते बिहान चाहिँ घरबाट उठाउँदै लाँदै के अरे पातो डाँडामा लाँदै मारे हो। त्यहाँदेखि सिधै माथि त्यो तार देखिन्छ नि एउटा, त्यहाँसम्ममा 7 जनाको लाइन छ त्यो
हजुर, सबैजनाको ज्यान पनि त्यहीँ छ अहिले लहरै।
उतै छ।
कुनै समय पञ्चायती सरकारले खोकु छिन्ताङलाई कुनै समय भयभीत नै बनाएको थियो। यतिसम्म कि मारिएका परिवारका सदस्यहरू नेपालबाट नै भागेर भारतदेखि बर्मासम्म पुग्नु पर्यो।
बुवालाई मार्दा म 19 वर्षको थिएँ। हत्या गरिसकेपछि मैले नेपाल छोडेर म बाहिरिन बाध्य भएँ। बर्मासम्म पुगेँ। अनि त्यहाँदेखि घुमेर आएर 14 वर्ष चाहिँ म शिलाङको कोइला खातमा 14 वर्ष जीवन मैले उहीँ बिताएँ।
यही स्थानमा अवस्थित छ अचम्मको छिन्ताङ देवी मन्दिर, जहाँ महिलालाई प्रवेश निषेध गरिएको छ। महिलाहरू पस्नै मिल्दैन यहाँ।
भनेपछि यहाँभित्र छोरी मान्छे त छिर्नै मिलेन।
खेल्नै मिल्दैन,
ए, छिरो भन्छ के हुन्छ यहाँ?
के हुन्छ आफै जानु पर्यो,
ए, छिर्न चाहिँ मिलेन है।
मिलेन।
खोकु छिन्ताङको सिमाना भएर बहने अरुण नदीको किनारमा सुन भेटिन्थ्यो। बालुवा चाल्दा सुन नै फेला परेपछि उक्त स्थानको नाम नै सुन बालुवा राखियो।
यहाँ माथि एउटा सुन खानी थियो, त्यहाँबाट के अरे सुन चाहिँ यो नदीले बगाएर लिएर चाहिँ।
नदीले बगाएर लिएर बालुवामा चाहिँ मिसिएको चाहिँ यो टुक्राहरू भेटिएको हुँदा चाहिँ सुनबालुवा भन्ने चाहिँ भयो।
आज हामी धनकुटा जिल्लामा अवस्थित रहेको शहीद भूमि गाउँपालिका अन्तर्गत पर्ने खोकु छिन्ताङको भ्रमण गर्न लागिरहेका छौँ। भिडियोमा रोचक तथ्यहरू अन्तिममा राखिएको छ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लौ है त साथीहरू, लागौँ है त धनकुटा जिल्ला शहीद भूमि गाउँपालिकामा अवस्थित 2036 सालको दर्दनाक घटना घटाइएको खोकु छिन्ताङसम्मको यात्रामा। यो हो घोडेटार बजार, भोजपुर जिल्ला हतुवागढी गाउँपालिका अन्तर्गत पर्ने एउटा सुन्दर बजार। यस बजारमा कुनै समय किराँती राजाहरूले घोडाहरू परेड खेलाउने गर्दथे। कुनै समय यसै स्थानमा माझ किराँत अन्तर्गतको हतुवा राज्य पनि थियो। यस स्थानको विषयमा हामीले योभन्दा अगाडिको भाग 70 को भिडियोमा विस्तृत रूपमा भिडियो अपलोड गरेका छौँ। अवश्य पनि त्यो भिडियो पनि हेर्नुभयो होला तपाईँहरूले। घोडेटार बजार तपाईँलाई पनि मन पर्यो भने एक लाइक दिनुहोला साथीहरू। आज हामी यसै घोडेटार बजारबाट खोकु छिन्ताङसम्मको यात्रा गर्दैछौँ साथीहरू। बिहानको चिसो सिरेटोको आनन्द लिँदै हामी लाग्यौँ सुन बालुवातर्फ।
साथीहरू, अहिले चाहिँ म घोडेटारबाट हिँडेको लगभग एक घन्टा भयो। एक घन्टामा म ठ्याक्कै हाम्रो अरुण नदी, मेरो पछाडिपट्टि अरुण नदी बगिरहेको छ, ऊ तल अरुण नदी बगिरहेछ। अनि यो ठाउँलाई चाहिँ अब गुगल म्यापमा हेर्दाखेरि राईघाट भनेर देखियो, तर खासमा राईघाट नभएर यो ठाउँको नाम सुनबालुवा भन्ने खालको कुरो पनि छ। अहिले म यहाँको स्थानीयहरूसँग पनि कुराकानी गर्छु। अब यहाँको वेदरको कुरा गर्ने भने आज हल्का घाम लागिरहेको छ है, र तुवालोले पुरा डाँडा काँडाहरू ढाकिरहेको छ, मेरो पछाडिपट्टि देखिरहनु भएको छ। तुवालोले गर्दाखेरि चाहिँ हिजो आज भिजिबिलिटी एकदमै कम छ कि, जस्तै अब यहाँदेखि लगभग 2-3 डाँडा पारेको दृश्यहरू मेरो आँखाले प्रष्ट रूपमा देखिरहेको छैन। सम्पूर्ण साथीहरू अहिले हेर्न सक्नुहुन्छ, यो चाहिँ भोजपुर जिल्ला र हाम्रो धनकुटा जिल्लालाई जोड्ने एउटा सुनबालुवाको झोलुङ्गे पुलमा आइपुगेको छु। र यता यो जुन पारिपट्टि हेर्नुभयो भने यो सुनबालुवाको केही घरहरू पारिपट्टि धनकुटा र वारिपट्टि चाहिँ अहिले म ठ्याक्कै तपाईँको भोजपुरमा छु है त।
सुनबालुवा भोजपुर र धनकुटा जिल्लाको सिमानामा पर्ने एक सुन्दर स्थान हो। यस स्थानमा कुनै समय सुन भेटिन्थ्यो रे। यस स्थानमा हाल झोलुङ्गे पुलबाट नै बाइक तार्न सकिन्छ। यदि तपाईलाई पनि सुनबालुवा मन पर्यो भने एक लाइक दिनुहोला साथीहरू। हामी भने सुनबालुवामा एकछिन त्यहाँका स्थानीयसँग गफिन थाल्यौँ।
यो हामी अहिले यो जुन ठाउँमा उभिरहेको छौँ यो ठाउँको ठ्याक्कै नाम चाहिँ के रहेछ?
पहिलाको नाम चाहिँ सुनबालुवा भने अलिकति तलतिर पर्छ, तर सुनबालुवाकै नामले चाहिँ परिचित छ यो ठाउँ।
जस यसलाई सुनबालुवा नै भनेर भनिन्छ।
सुनबालुवा
यहाँ चाहिँ जम्मा कति घर हुनुहुन्छ तपाईँहरू अहिले?
7-8 छौँ यति।
5-7 घर हुनुहुन्छ है। ए, यो सबै राई बस्ती नै हो पुरै?
राई मात्रै खोकुका कुनै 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 भोजपुरका छन्।
ए हजुर। यो ठाउँको नाम चाहिँ अब सुनबालुवा रहेछ होइन। अब यहाँ चाहिँ पहिला जस्तै सुनकोशी नदीमा पनि सुन पाइन्छ भने जस्तै यहाँ पनि सुन पाइन्थ्यो कि किन सुनबालुवा रह्यो?
सुनबालुवा भन्ने चाहिँ यहाँ चाहिँ माथि सुनखानीबाट चाहिँ बगाएर लिएको, यहाँनिर तलतिर अलिक मुगा खोला अलिकति माथितिर सुनबालुवा भन्ने त्यहाँ छ। त्यहाँ चाहिँ केही चाहिँ छेस्काहरू सानो टुक्राहरू भेटिएको हुँदा माथि सुनखानीबाट बगाएर ल्याएको त्यहाँ, त्यही भएर सुनबालुवा भन्ने गर्नु गयो भन्ने चाहिँ छ होइन।
ए हजुर,
त्यो अब पुर्खाले थाहा होला, हामीले त्यस्तो जानकारी हुन्न होइन।
ए हजुर। जस भनेपछि यहाँ माथि एउटा सुनखानी थियो, त्यहाँबाट के अरे सुन चाहिँ यो नदीले बगाएर लिएर चाहिँ
नदीले बगाएर लिएर बालुवामा चाहिँ मिसिएको चाहिँ यो टुक्राहरू भेटिएको हुँदा चाहिँ सुनबालुवा भन्ने चाहिँ भएको।
सुनबालुवाको किनारमा अरुण नदी उर्लिरहेको थियो। यही अरुण नदीको किनारमा राईघाट भन्ने स्थान पनि रहेछ। उक्त स्थानमा केही दशक अगाडिसम्म होमताङतिरका राई समुदायले अरुण नदी तर्नको लागि घिर्लिङको व्यवस्थापन गरेको थियो रे। तर हाल भने उक्त स्थानमा पुल बन्नको लागि तयारी गरिँदै रहेछ।
अहिले म ठ्याक्कै भोजपुर जिल्ला र धनकुटा जिल्लाको सिमानामा रहेको अरुण नदीमा छु र विशेष गरेर यस स्थानमा चाहिँ यहाँ सुनबालुवा भन्ने एउटा स्थान रहेछ। सुनबालुवामा केही समय पहिला यहाँका स्थानीयहरूले त्यहाँको बालुवामा सुन भेटेको भन्ने कुरो पनि रहेछ। स्थानीयहरूसँग बुझ्दा पनि त्यो कुरा सत्य हो भन्ने खालको उहाँहरूको कुरो रह्यो भने यस स्थानमा राईघाट भन्ने स्थान पनि थियो अरे। र त्यो राईघाट भन्ने स्थानमा चाहिँ विशेष गरेर यहाँका किराँतीहरूले, धनकुटा र भोजपुरका किराँती समुदायहरूले र यहाँकी स्थानीयवासीहरूले चाहिँ वारिपारी गर्नको लागि भनेर चाहिँ विशेष गरेर घिर्लिङको व्यवस्थापन पनि गर्नुभएको थियो अरे त्यो समयमा। त्यो घिर्लिङ चाहिँ अहिले यहाँ छैन होला सायद, अनि अब मैले यताउता हेर्दा पनि त्यो घिर्लिङ चाहिँ देखिनँ। तर यस राईघाट भन्ने स्थानमा केही समय पहिला घिर्लिङ पनि थियो अरे।
सुनबालुवा र राईघाटलाई बिदा माग्दै हामी लाग्यौं खोकुको उकालो। यो उकालोमा हिँडिरहँदा चर्चित गीत खोकु छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा याद आइरहेको थियो। खोकुतिर सुन्तला खेती पनि अत्यधिक रूपमा भइरहेको देखिरहेको थियो भने दिन पूर्ण रूपमा नखुले पनि खोकु एकदमै राम्रो देखिरहेको थियो। अब भने हामी केही अगाडि बढिसकेपछि पुग्यौं सुन्दर बजार। यस स्थानमा शहीद पार्क पनि स्थापना गरिएको रहेछ। यस स्थान आसपास 2036 सालमा तत्कालीन पञ्चायती सरकारले 16 जना मानिसहरूको हत्या गरेको थियो। सोही घटनामा मरेका शहीदहरूको सम्झना स्वरूप यस स्थानमा शहीद पार्क निर्माण गरिएको रहेछ।
अहिले म ठ्याक्कै हाम्रो यो शहीद पार्क छिन्ताङमा आइपुगेको छु। यो शहीद भूमि गाउँपालिका वडा नम्बर 3 पञ्चकन्या भन्ने ठाउँमा यो पार्क स्थापना गरिएको रहेछ। अनि छेउमै यसमा चाहिँ एउटा बरको रुख पनि छ भने यहाँभित्र म प्रवेश गर्दैछु। अब यहाँभित्र के कस्तो कुराहरू छ म तपाईँहरूलाई देखाउनेछु है त। यहाँ एउटा यो जुन शालिग देख्दैछ धन दर्जी भनेर यो जुन शालिग देखिरहनु भएको छ, उहाँकै छोरासँग चाहिँ आज म कुराकानी गर्न गइरहेको छु। दाजुलाई चाहिँ हार्दिक नमस्कार दाजु।
धन्यवाद।
हजुर, हजुरको शुभ नाम चाहिँ के पर्यो होला?
मलाई यहाँ सबैले सोमबहादुर दमाई भन्न चिन्दछन्।
है हजुर
धनवीर सहित धनवीर दमाईको छोरो, सहित धनवीर दमाईको छोरो सोमबहादुर दमाई भन्न चिन्दछन् मलाई यहाँ।
हजुर
अब यो पार्क चाहिँ अब के का लागि स्थापना गरियो, के का लागि, के कारणले स्थापना गरियो, किन स्थापना गरियो भन्दाखेरि पहिलो प्रथम कुरो त 36 सालमा तत्काल पञ्चायत व्यवस्था सरकारले यहाँ 16 जना, 2 जना महिला सहित 16 जनाको निर्ममतापूर्वक हत्या गर्यो। हत्या गरिसकेपछि म त 37 सालमै मैले नेपाल छोडेर म बाहिरिन बाध्य भएँ, किनभने यहाँका शासकले मलाई गरी खान नदिएकै हो। त्यसले गर्दाखेरि म बाहिरिन बाध्य भएर म बाहिरिन पुगेँ। म धेरै टाढा टाढा पनि म डुलेँ, मणिपुर, मिजोराम, नागाल्यान्ड लगाउँदै हुँदै म बर्मासम्म पुगेँ। अनि त्यहाँदेखि घुमेर आएर 14 वर्ष चाहिँ म शिलाङको कोइला खातमा 14 वर्ष जीवन मैले उहीँ बिताएँ। अनि जब बहुदलीय व्यवस्था आइसकेपछि म 49 सालमा चाहिँ म नेपाल आएको, 37 सालमा हिँडेको मान्छे 49 सालमा बहुदलीय व्यवस्था आइसकेपछि मात्रै म नेपाल आएर अनि अहिले म यहीँ घर बनाएर बसिरहेको छु। मेरो पुर्खेली घर पनि टाढा होइन, नजिकै हो।
हजुर
जहाँ मेरो बुवालाई हत्या गरेको डाँडो पनि देखिँदैछ, यहीँबाट पातलो डाँडो।
हजुर। ए, यो जुन पार्कको स्थापना चाहिँ ठ्याक्कै कति सालमा गरिएको हो?
54मा होइन, लाखे लाखे म यहाँ थिइनँ।
2054 सालमा।
स्थापना गर्दाखेरि यो 47मा नै गरेको, यो मदन भण्डारीले गरेको हो भनेर मैले सुने मात्रै, म यहाँ थिइनँ, त्यसैले म इन्डियामै थिएँ।
हजुर हजुर हजुर।
अनि यो के अरे मूर्तिको शिलान्यास गरेको चाहिँ यो माधव नेपाल महासचिव हुँदाखेरि यो 54 साल चैत 24 गते नै होला सायद, 24 गते नै हो।
त्यो त्यहाँ शिलालेखमा पनि छ होइन?
2036 सालको दर्दनाक घटना अझै पनि सोमबहादुर दाई सम्झिँदा झस्किन्छन्। सोमबहादुर दाईको सम्मान स्वरूप एक लाइक दिनुहोला साथीहरू। 16 जनाको त्यो हत्याको ती दिन सोमबहादुर दाईलाई अझै पनि झलझली याद आउँछ आँखै अगाडि।
गोली नै हान्यो क्या हो?
एकदम सबैले गोली हानेको। यहाँ दुईजना के अरे महिलाहरू चाहिँ गर्भवती थिए, गर्भवतीमा के अरे त्यो कुटपिट भयो, कुटपिट भएपछि बच्चा पनि मऱ्यो, आमा पनि मऱ्यो, गर्भमा बच्चा पनि मऱ्यो, आमा पनि मऱ्यो।
अब यो तारे भिरमा पनि दुईजनाको डेथ भएको अरे यहाँ दाइले भन्दै हुनुहुन्छ। यो पारिपट्टि होला सायद।
यो पारी त्यो थुम्कापट्टि घर छ नि सर, त्यहाँ माथि भित्तामा त्यो के अरे गाडीको बाटो देखिँदैछ, त्यो गाडीबाट यता ओर्तिरपट्टि त्यो एउटा के अरे भिर छ, त्यो ओढार छ त्यहाँ।
हजुर हजुर।
हो त्यही ओढारमा चाहिँ दुईजना मारेको, केशरमान राई र गणेशबहादुर विश्वकर्मा, गोली हानेर मारेको।
गोली हानेरै माऱ्यो है त्यहाँ पनि। हो, भनेपछि त एकदम दर्दनाक तरिकाले मारिएछ है सबै।
यस्तै छ 36 सालको यहाँको हालत। तर
तपाईँहरूलाई त्यो घटना सम्झिँदाखेरि त एकदमै दुःख लाग्छ होला। तपाईँ त हुन त 19 वर्षको हुनुहुन्थेछ है।
खै अब के गर्नु, अब दुःख लाग्छ, पीडा लाग्छ, रिस उठ्छ।
हजुर। तर के गर्नु, राज्यबाट सम्बोधन भइरहेको छैन अझै।
छैन।
जस्तै यो जुन छ नि दाइ, चाहिँ अगाडिको पाताल भन्ने ठाउँमा चाहिँ धेरै मान्छेको डेथ भएर छ है, सम्म 7 जना सामूहिक रूपमै सँगै मारे हो लाइनै।
7 जना लाइनै सबैभन्दा अगाडि ऊ त्यो माथि पातलो त्यो माथि डाँडो देखिएको छ नि, त्यहाँदेखि ओर्तिरपट्टि लक्ष्मण साधु राईलाई मारेको त्यहाँ हो यो मान्छे।
ए हजुर हजुर हजुर
अनि त्यसको लाइनै यहाँ यो अहिले ओडा हाम्रो जुन ओडा छ नि, त्यहाँदेखि सिधै माथि त्यो टार देखिन्छ नि एउटा, त्यहाँसम्ममा 7 जनाको लाइन छ त्यहाँ।
हजुर हजुर। सबैजनाको चिहान पनि त्यहीँ छ अहिले लहरै।
त्यही छ।
खासमा अब हामीले चाहिँ त्यस इतिहास पढ्दाखेरि जस्तै खोकु छिन्ताङ को विषयमा हामीले सुनिरहँदाखेरि होइन, त्यो समयमा तत्कालीन पञ्चायती सरकारले यहाँका स्थानीयहरूको चाहिँ निर्ममतापूर्वक हत्या गरेको थियो भन्ने पनि सुनेका थियौँ हामीले होइन।
हजुर,
त्यो कुरा कतिसम्मको सत्य हो त्यो कुरा?
त्यो सत्य नै हो, सत्य नै हो।
हजुर।
किनभनेदेखि अब
जस उहाँहरूको केही पनि गल्ती थिएन उहाँ।
यस्तो हो, गल्ती थिएन भन्दाखेरि पनि हामी कम्युनिस्ट पार्टी किसान आन्दोलनमा चाहिँ हामी आबद्धै हौँ। म पनि अब 16 सालको मान्छे हुँ।
ए हजुर
बुवालाई मार्दा म 19 वर्षको थिएँ।
हजुर।
बाउ छोरालाई नै पक्रेर खोकु मेना साइलाको घरमा 3 दिन राखे हो हामीलाई। अनि किसान आन्दोलनमा हामी आबद्धै थियौँ र यहाँका पञ्चेहरूले कम्युनिस्टलाई अब हुर्किन दिनु हुँदैन, बढ्न दिनु हुँदैन र यहाँका कम्युनिस्टहरूलाई सखाप बनाउनु पर्छ भनेर यहाँका पुँजीवर्ग पञ्चायत पञ्चेले चाहिँ निर्ममपूर्वक पक्रिएर 3 दिन राखेको खोकुमा, अनि त्यहाँदेखि पछाडि घर घरमा जानु भनेर छोडिदियो। 26 गते कार्तिक 26 गते 36 साल कार्तिक 26 गते खोकुबाट छोडिसकेपछि अनि 27 गते बिहान चाहिँ घरबाट उठाउँदै लाँदै के अरे पातो डाँडामा लाँदै मारे हो।
शहीद पार्कलाई तत्कालीन नेता आएर उद्घाटन गरिएको पनि रहेछ। यद्यपि अझै पनि किसान आन्दोलनमा तत्कालीन पञ्चायती सरकारको तर्फबाट हत्या गरिएका व्यक्तिहरूलाई राज्यले शहीद घोषणा नगरिएको प्रति सोमबहादुर दाईको गुनासो थियो।
36 सालका शहीदहरूको नाम राष्ट्रिय शहीद घोषणा चाहिँ सुनिल बहादुर थापाले नै गर्यो फेरि गर्न चाहिँ, तर अहिलेसम्म पनि कार्यान्वयनमा चाहिँ आएको छैन। त्यो के अरे राष्ट्रिय शहीद घोषणा चाहिँ भयो, गर्यो, मैले गरेँ भन्ने उसले पनि के अरे नाम लेखो डायरीमा, तर अहिलेसम्म 36 सालका शहीदका परिवारलाई राज्यले दिने, हामीले धन दौलत पैसा इत्यादि त मागे होइन, मात्रै शहीदका परिवारलाई जहीँ जाँदाखेरि पनि यो त शहीदको परिवार रहेछ, यो त शहीदको छोरो रहेछ, यो त शहीदको पत्नी रहेछ भन्ने एउटा चिनारी के हो त भन्दाखेरि राज्यले दिने प्रमाणपत्र हाम्रो माग भनेको त्यो अहिलेसम्म पाइएको छैन।
त्यो चाहिँ पाउनु भएको छैन अहिलेसम्म।
यस स्थानमा हाल मदन भण्डारी लगायत 20 जना शहीदहरूको शालिग निर्माण गरिएको छ। हाल पालिकाको नाम पनि उनै शहीदहरूप्रतिको सम्मान स्वरूप नै शहीद भूमि गाउँपालिका राखिएको रहेछ।
यसलाई किन शहीद भूमि राखियो भन्दाखेरि हुन त यो अहिले केन्द्रीय लेभलमा पनि नपुगेको कुरा हो यो, तैपनि अब जिल्ला लेभलसम्ममा चाहिँ शहीद दिवस मान्ने क्रम छ। त्यही भएर यसलाई चाहिँ शहीद भूमि राख्दाखेरि खोकु छिन्ताङ आइसल्ला शहीद भएको 36 सालमा शहीद भएको कारणले 36 सालमा शहीद भएको छिन्ताङ र आइसल्ला र खोकुमा पनि द्वन्द्वकालमा शहीद भएको कारणले गर्दा तिनटै गाविस मिलाएर मिलाउँदाखेरि शहीद भएकै कारणले गर्दाखेरि यसलाई शहीद भूमि राख्दाखेरि नै उचित हुन्छ भनेर अग्रज साथीहरूले शहीद भूमि गाउँपालिका नै नाम राख्नलाई उपयुक्त हुन्छ भनेर राखेका हो।
अब हामी यस शहीद पार्कलाई बिदा माग्दै केही अगाडि रहेको धनकुटाकै प्रसिद्ध छिन्ताङ मन्दिरतर्फ अगाडि बढ्यौँ।
ताङ गाउँमा आइपुग्यो है। हाम्रो दाजु धमाधम काम गर्नुहुँदो रहेछ। दाजु के गर्दै हुनुहुन्छ अहिले तपाईँ?
यो मकै छरेको अनि यो मकै
छिटै छर्नु हुँदो रहेछ है, छिटै छर्नु हुँदो रहेछ।
हिजो पानी पनि एकलै यो चाहिँ आज राख्नु पर्ने।
हजुर। यो दाजु यो छिन्ताङ देवी मन्दिर रहेछ नि होइन, यो चाहिँ किन एकदम चर्चित रहेछ नि होइन? जस्तै यहाँ आएपछि मान्छे छिन्ताङ मन्दिर जानु भनेर भन्नुहुँदो रहेछ।
ए मन्दिर यो अगाडिदेखि नै बसेको होइन, मन्दिरै अब उहिलेदेखि नै बसेको, कति सालमा म पनि जन्मेको थिइनँ होला, त्यो अगाडिदेखि नै भएको।
हजुर। तपाईँहरू त सधैँ जानुहुन्छ होला?
सधैँ नै कोही कोही बेला अब होइन, अब दसैँ यसो दसैँ काट्नुपर्छ नि, त्यतिखेर कोही कोही बेला, सधैँ त होइन होइन।
हजुर हजुर हजुर
अब वर्षमा अब एकपल्ट दुईपल्ट चाहिँ हामी पनि जान्छौँ दसैँ काट्नु, यसो चल्ला लिएर होइन।
हजुर। सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक नमस्कार। अहिले मेरो पछाडिपट्टि हेर्नुभयो भने श्री छिन्ताङ जाल्पादेवी मन्दिर जाने बाटो भनेर लेखिएको छ। अब यहाँबाट थोरै तलतिर झरिसकेपछि चाहिँ हामीले छिन्ताङ जाल्पादेवी मन्दिरसम्म जान सकिने रहेछ। अब यहाँ तल पुगिसकेपछि म तपाईँलाई त्यहाँभित्र कुराहरू पनि देखाउनेछु।
छिन्ताङ मन्दिर जङ्गलको मध्यभागमा अवस्थित रहेछ। यस मन्दिरमा हाल बलि प्रथा पनि रहेछ भने यस मन्दिरभित्र छुट्टै प्रकृतिको शून्यताको अनुभूति गरिने रहेछ। यस मन्दिरको गेटमा नै महिलाहरू प्रवेश गर्न नमिल्ने सूचना लेखिएको छ।
छिन्ताङ जाल्पादेवी मन्दिरतर्फ अगाडि बढिरहेका छौँ। यहाँदेखि थोरै तल जाल्पादेवी मन्दिर छ अरे। यहाँ केही सिँढी पनि निर्माण गरिएको रहेछ। अब हामी लाग्दैछौँ है त। साथीहरू, यहाँ लेखेको छ श्री जाल्पादेवी छिन्ताङ मन्दिर 12 वर्षभन्दा माथिका महिलालाई मन्दिरभित्र प्रवेश निषेध भनेर लेखिएको रहेछ यहाँ चाहिँ। अब हामी यहाँबाट अगाडि बढ्छौँ है त। यहाँ हाम्रो यहाँ एकजना दाइसँग भेट भएको छ। दाजु, यो मन्दिरमा होइन, हामीले सुनेअनुसार चाहिँ 12 वर्षभन्दा माथिको छोरी मान्छे छिर्न मिल्दैन अरे हो?
मिल्दैन।
ए, त्यो चाहिँ किन नमिल्ने हो?
पहिलादेखि नै देवी आएदेखिको नै
ए यहाँ खासमा के को पूजा हुन्छ दाजु?
पूजा सबैको हुन्छ। सुँगुर भएन, भैँसी भएन, खसी भएन, अरू सबै चल्छ।
हजुर हजुर। ए हजुर, भनेपछि यहाँभित्र चाहिँ इन्सुरेन्स भएको छोरी मान्छे चाहिँ छिर्नै मिलेन?
खेल्दै मिल्दैन,
ए छिरो भन्छ के हुन्छ यहाँ?
के हुन्छ आफै जानु पर्यो, जानु पर्यो, मिलेन।
ए छिर्न चाहिँ मिलेन है।
पहिला जस्तो गरेको रहेछ बैशाखी,
हजुर
बैशाखीमा दण्डकलमा।
हजुर।
ए हामी के हो, आज पनि चल्दैन यहाँ पूजा गर्नु, फेरि तल दिएर लगाइदियो भनेर दिनुपर्छ।
छिन्ताङ मन्दिरमा विशेषतः भक्तजनहरू आफ्नो भाकल पूरा गर्नको लागि आउने गर्दा रहेछन्। तपाई पनि छिन्ताङ देवीको सम्मान स्वरूप कमेन्टमा जय छिन्ताङ देवी लेखिदिनु होला साथीहरू। टाढा टाढाबाट मानिसहरू छिन्ताङ देवीको भ्रमण गर्नको लागि आउने रहेछन्।
सबै दिनुहुन्छ, औँसी त यता लाग्दैन, सबै दिनुहुन्छ सधैँ।
सधैँ
सोह्र साह्रो
मान्छे हजुर।
आइतबार औँसी लाग्दैन यहाँ।
ए हजुर, मान्छेहरू कतिको आउनुहुन्छ यहाँ?
आउँछ अलिअलि आउँछ, अब चाहे सुरु भयो आउँछ उनीहरू।
ए हजुर। ए हजुर हजुर।
18 पुजारी हुँदो रहेछ अहिलेको समयमा, पछि 18, अनि कसरी जाने?
भनेपछि अहिलेको पुजारी भनेको 18औँ भनेपछि चाहिँ त 18 भनेपछि त धेरै वर्ष अगाडिको पुरानो मन्दिर पो रहेछ त्यो त होइन?
धेरै वर्ष पुरानो हो, 18 वर्ष, 18 पुजारी हो।
ए हजुर। अनि अब यो मन्दिरमा चाहिँ खासमा मान्छेहरू किन आउँछ दाजु?
उनीहरूको भाकल पुरा हुन्छ, मागेको चिज पाउँछ, पाउनुहुन्छ, उहाँ देव दिनुहुन्छ, आउनुहुन्छ उहाँहरू।
हजुर। ए यहाँ त्यसो हुन्छ,
कोही बोली नफुट्यो मेरो बोली फुट्यो भन्छ, मेरो छोराको बोली फुट्यो, छोरीको बोली फुट्यो भन्छ, छोरा उनीहरूले छोरा दिइरहेको छ, उनीहरू छोरी त्यसरी उनीहरूले माने
जस कोही मान्छेको चाहिँ भाकलहरू छ भने यो मन्दिरमा आउँछ।
आउँछ।
धनकुटाको खोकु छिन्ताङमा रहेका यस्ता ऐतिहासिक तथा धार्मिक स्थलहरूको प्रचार प्रसार हुन अझ जरुरी छ। यस्ता स्थानहरूको सक्दो रूपमा प्रचार प्रसार हुन सके अवश्य पनि भविष्यमा यस स्थानका स्थानीयहरूको लागि पर्यटनकै माध्यमबाट अझ धेरै रोजगारीको बाटोहरू पनि खुल्न सक्ने देखिन्छ। तपाईहरू पनि यस्तो ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको खोकु छिन्ताङलाई एकपटक भ्रमण गर्न जानुहोला। भिडियो कस्तो लाग्दैछ तल कमेन्टमा लेखिदिनुहोला। खोकु छिन्ताङलाई भ्रमण गर्दा गर्दै समयले नेटो काटिसकेको थियो। खोकु छिन्ताङलाई बिदा माग्दै हामी भने पुनः कुना कन्दरामा रहेको अर्को नयाँ गाउँको भ्रमण गर्न अगाडि बढ्यौँ।